आमाको भाग्य बाबाको भाग्य कटियो मर्नलाई। कोख मेरो थिएन भाग्य नि। आमा बाउले छोडी गएपछि त यस्तै हुन्छ।
कहाँ छोडेर जानुभयो त उहाँहरू?
त्यतिखेर म सानै थिएँ।
हजुर।
आमा अब त्यस्तो खासै हामीलाई रातिमा जुन पनि रुँदो त्यही भएर पातमा सेतो हो। बनकी चरी बनकी चरी बनाइमा रुमाया देखिन। सानैमा बाबा भागेर गए फर्केनन् घरतिर। अर्काको हातमा भनाइ नि पाए ठगेनन् खानामा। रुँदा त रुँदै जिन्दगी काटे सक्दिन बोक्न। दाइ मेरो पाही मामाको घरमा बसेरै दिन काटे। जसले नि जेसुकै भन्यो फर्केनन् आमा नि। 2 वर्ष बसे घर घरमा गए दिएनन् बस्न त। बाउलाई नि डागे आमा नि डागे आएनन् कोही बस्न त। दाजुको हातको खाना नि खान मन थियो मेरो नि। भाग्यमै थिएन बाउ आमा भन्ने डर भयो मेरो नि। भाग्यमै थिएन बाउ आमा मेरो डर भयो मेरो नि। भागेरै गए परदेशमा बसे काम कामले बसे कि। बाउ मेरो गए आमालाई माया गरेनन् किन नि। आमालाई माया गरिदिएको भए छोडेर जान्थिन् कि। गए नि अब विपद परे हुँदैन के पनि। संसारले मलाई दोषी नै ठाने घरकोले के ठान्नान्। बसेको माया हाँसेको माया कसैले बुझेन। गाउँघरमा सबले पागलै भने दाइले नै बुझेन। कति नि रोए नजाउने भन्दै गइसकिन् छोडेर। आफन्त आफै पाइँदो रहेछ आमाले छोडेर। भाग्य नै थिएन बाउ आमा भन्ने मेरो कोही डर थिएन। कोखमा भएको भाइलाई छोडेर गइन् आमा नै थिएन। गल्ती नि थियो बाउकै नि थियो हाम्रो के दोष थियो। गल्ती नै थियो बाउको नै थियो हाम्रो के दोष थियो। भगवान्ले हामीलाई भित्र परोस् भनेरै सजा दियो। भगवान्ले हामीलाई विपद परोस् भनेरै सजा दियो।
भाग्य नै यस्तै रहेछ बाबा आउँदिन कहिल्यै नि। म मरे पनि नआउनु बाबै, चाहिँदैन धन सम्पत्ति। धन्यवाद। परदेशको बाटो उकालै काट्छु, डर लाग्छ जानलाई। आमाको भाग्य बाबाको भाग्य कटियो मर्नलाई। कोख मेरो थिएन भाग्य नि गलत, राम्ररी बुझिन। घर जान्ले भागे मै मरी गएँ, आमालाई देखिन। सानैमा बाबा भागेर गए, फर्केनन् घरतिर। अर्काको हातमा भनाइ नि पाए, ठगेनन् खानामा। रुँदा त रुँदै जिन्दगी काटे, सक्दिन बोक्न। दाइ मेरो पाही मामाको घरमा बसेरै दिन काटे। जसले नि जेसुकै भन्यो फर्केनन् आमा नि। 2 वर्ष बसे घर घरमा गए, दिएनन् बस्न त। बाउलाई नि डागे आमा नि डागे, आएनन् कोही बस्न त। दाजुको हातको खाना नि खान मन थियो मेरो नि। भाग्यमै थिएन बाउ आमा भन्ने डर भयो मेरो नि। भाग्यमै थिएन बाउ आमा मेरो डर भयो।
छैन?
आमा कहाँ हुनुहुन्छ त्यो मलाई त अहिले पनि थाहा छैन, तर हाम्रो माउलो बैबाजेले भन्छन् मलाई आइज आइज भनेर। गएँ, बैबाजेसँग धेरै भेट गरेँ मैले, उहाँसँग धेरै बसेँ।
तपाईँ कति वर्षको हुनुहुन्थ्यो? तपाईँको
आमा गएको अहिले ठ्याक्क 15 वर्ष हुन्छन्। त्यतिखेर म सानै थिएँ। दुई आमा खै कहाँ जानुभयो त्यो त अब हामीलाई पनि थाहा छैन, न मेरो भाइलाई थाहा छ।
कहाँ जानुभयो आमा?
अब त्यो बाबालाई र आमालाई मात्रै थाहा छ। बिचबिचमा कुरा गरिरहन्थे पहिला पहिला, अब खासै केही कुरा त गर्दैनन्। त्यति पनि यति थाहा त छैन, यति सबैले भन्छन् बारेकोटमै छ भनेर भन्छन्। खासै गएर आमासँग भेट्ने उ गर्ने र अब ऊ त गरेको छैन। एकपल्ट बैसँग गएर अनि बैसँग भेटघाट गर्यो। फेरि उसका त आमाले धेरै भन्नुहुन्थ्यो म आउँछु अनि भनेर। फेरि आमाले त्यति उ गरेर पनि 2-3 दिन म त्यो घरमा बसेँ, तर पनि आमा आउनु त भएन। खास त्यो आमालाई मैले सानै देखेको छैन।
आमालाई देख्नु भएको छ कि छैन तपाईँले? सानैदेखि देखाएको छ।
मलाई 2 वर्ष भयो, 2-3 वर्ष कि थियो त्यतिखेर छोडेर जानुभयो हो आमा। उसको भाइ पनि सानै थियो।
माउल कहाँ हो?
माउल तासी हो।
तपाईँको
हजुर
पासीमा चाहिँ माउल।
हजुर।
आमा त्यहीँ हुनुहुन्छ कि कहाँ हुनुहुन्छ?
अहिले आमाले विवाह गरेर जिरी भइसन्छ भन्ने कुरा छन्। अब खासै मलाई पनि थाहा छैन कहाँ छन्। अब सबैले बाहिर बाहिरको मान्छेले भन्छन् तेरो आमा यो ठाउँमा चाहिँ अनि यस्तो हालतमा छ भनेर भन्छन्। अब हाम्रो मन त दुख्ने भइगयो। हामी धेरै सानै अब आमालाई नै देखे हाम्रो आमा भइदिएको भए मिठो मिठो खाँदौँ, मिठो मिठो लाउँदौँ भन्ने हामीलाई रहर थियो नि। तर 2-3 वर्ष म बाबासँग पनि बसेँ, धेरै बसेँ। अहिले भर्खरै हो इन्डियाबाट आएको, 1 वर्ष भयो इन्डियाबाट आएको। ड्याडीले आफै छोडेर जानुभयो त। अब ड्याडीले पनि सोच्नुभयो म ठुली भइगएँ, बुझ्दी भइगएँ, जान्दी भइगएँ, अर्काको देशमा कस्ता हुन्छन् कस्ता हुँदैनन् अनि भनेर ड्याडीले यहाँसम्म छोड्नुभयो।
यहाँ छोडेदेखि एकचोटि माउला गएर भेटघाट गऱ्यो, आमासँग भेट अझै पनि भएको छैन। भाइले पनि मलाई भन्छ, जुन आमाले छोडेर गए त्यो आमासँग किन बोल्छिस्, किन ऊ गर्छिस्, किन भेट्न जान्छस्, त्यो माउला किन जान्छस् भनेर मलाई भाइले अनि बाबाले आमाले धेरै भन्छन्। अहिले मेरो कान्छी आमा हुनुहुन्छ, दाङबाट हुनुहुन्छ। त्यहाँदेखि धेरैजनाहरूले मलाई भन्छन् आमालाई भेट, आमालाई भेट। अब मलाई सानै त्यस्तो हालतमा छोडेर जानुभयो। त्यतिखेर लद्दाख लेह लद्दाख भन्ने ठाउँमा थियौँ, त्यो ठुलो बिल्डिङ थियो, त्यहाँबाट लोद्दाखेरि मेरो हालत धेरै नाजुक थियो। त्यतिखेर बाबाले हस्पिटल लगिसकेको थियो, त्यतिखेर भागेर जानुभयो आमा। त्यति मलाई वास्तै छैन आमा यति उ गर्छिन्छ भनेर। अब हामी त त्यतिखेर खेल्ने के, म त्यतिखेर राम्रोसँग बोल्न न हिँड्न जान्थेँ,
आमाले किन छोड्नुभयो भन्ने केही छ?
त्यो थाहा छैन मलाई, किन छोड्नुभयो किन के गर्नुभयो भन्ने त्यो त अब मलाई पनि थाहा छैन। त्यो अब बाबा र आमालाई थाहा होला।
के भन्नुहुन्छ त बाबा आमाहरूलाई के भन्नुहुन्छ?
खास के त भन्दैन अब ड्याडीलाई त आफ्नै देश आइछ, यहीँ बसौँला, बेसक जति भए पनि आफ्नो देश आफ्नो हुन्छ, अर्का देशमा को कस्तो हुन्छ नबस्नु भनेर भन्छु ड्याडीले। ड्याडीले फेरि अनि यता नेपालतिर आउँदैन अनि भनेर भनिन्छ। अब मम्मीले त अब कुरा गर्ने कुरै भएन नि, उहाँसँग त सम्पर्कै छैन। अलिअलि ड्याडी अनि भाइ छ, अहिले कान्छी आमाबाट पनि एउटा भाइ छ। अनि धेरै तिनीहरूले बेसक आफ्नो आमाले छोडेर गइन्, 4-5 वर्ष यतै नेपालमै सानै सन्जी नेपालमै दुःख पाएँ, नेपालमै बसेँ। फेरि उसका ड्याडी आउनुभयो, लग्नुभयो। कान्छी आमाले बेसक हामीलाई आफ्नो जन्माएको छोराछोरी नभए पनि आजसम्म हानिनन्, उ गरिनन्। बाहिर बाहिरको मान्छेले कुरा काट्दै हिँडे, कहिले कसो मन दुख्थ्यो। म पनि आमालाई भन्थेँ, आमाको कुरा मेरो कुरा सेयर, हामी दुई माछोरीले कुरा सेयर गर्थ्यौँ। आमालाई गाली गर्दा पनि आमाले केही भन्नु हुँदैन थियो। मैले आमालाई कान्छी आमालाई मैले पनि हेला गर्थेँ, धेरै हेला गर्थेँ, किन मेरो आमा भगाइस्, किन के गरिस् भनेर धेरै भन्थ्यो मम्मीले। तर मम्मीले त्यस्तो नभन् छोरी, किन भन्छस्, त्यो तेरो आमालाई मैले भगाएको होइन, तेरो बाबाको कुरा र तेरो आमाको कुरा हो, त्यसमा मेरो यसमा केही दोष छैन भनेर मम्मीले भन्नुहुन्थ्यो। अनि त्यतिखेर हामी सानै थियौँ, अनि भनिहाल्थ्यौँ। ऐछाल भन्नुहुन्छ मम्मीले, तैँले यस्तो यस्तो भन्थिस्, त्यही भएर मबाट धेरै टाढा भयो भनेर कान्छी आमाले भनिन्छ। रातिमा जुन पनि रुँदो हो, त्यही भएर पातमा शीत हो। बनकी चरी बनकी चरी बनाइमा रुमायो, सँगै जीवन काटौँला भन्ने मायाले अन्तै घरबार जमायो, मेरो मायाले अन्तै घरबार जमायो। पानी पर्दा असिना झरियो, माया बस्दा टाढै नै तरियो। बनकी चरीले बनकी चरी बनाइमा रमायो, सँगै जीवन काटौँला भन्ने मायाले अन्तै घरबार जमायो, मेरो मायाले अन्तै घरबार जमायो। सम्झी सम्झी रुन मन लाउँदैन, चरी देख्दा उड्न मन लाउँदैन। बनकी चरीले बनकी चरी बनाइमा रमायो, सँगै जीवन काटौँला भन्ने मायाले अन्तै घरबार जमायो, मेरो मायाले अन्तै घरबार जमायो। देख्दा देख्दा घाम पनि टल्कियो, तिमीलाई देख्दा जवानै ढल्कियो। बनकी चरीले बनकी चरी बनाइमा रमायो, सँगै जीवन काटौँला भन्ने मायाले अन्तै घरबार जमायो, मेरो मायाले अन्तै घरबार जमायो। सोच सोच नरोज अर्कीलाई, मलाई देख नखोज कसैलाई। बनकी चरीले बनकी चरी बनाइमा रमायो, सँगै जीवन काटौँला भन्ने मायाले अन्तै घरबार जमायो, मेरो मायाले अन्तै घरबार जमायो। सोच्नुपर्छ हिउँचले पहाडमा, हिउँचले पहाडमा, खोज्नुपर्छ मन मेरो पहाडमा। बनकी चरी बनाइ रमायो, सँगै जीवन काटौँला भन्ने मायाले अन्तै घरबार जमायो, मेरो मायाले अन्तै घरबार जमायो, मेरो मायाले अन्तै घरबार जमायो।
लपडा छ कि छैन? छैन?